समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। रामायणबारे सामान्य जानकारी राख्नेलाई पनि थाहा होला कि भगवान रामको जन्म आधुनिक भारतमा पर्ने अयोध्या सहरका राजा दशरथको घरमा ज्येष्ठ पुत्रको रूपमा भएको थियो। रामायणका अनुसार भगवान विष्णुले आफ्ना सोह्रै कलाहरू राजा दशरथको घरमा अलग अलग रूपले श्रीराम 13 कला, लक्ष्मण 2 कला, भरत र शत्रुघ्न क्रमशः एक एक कलामा विभाजित गरेर चारवटा पुत्रको रूपमा जन्म लिएका थिए। तीमध्ये सबैभन्दा ज्येष्ठ श्रीरामलाई, जसलाई राम, रघुनाथ, राघव, रघुपति, रामचन्द्र आदि अलग अलग नामले चिनिन्छ। मर्यादा पुरुष श्रीराम पितृवचन मान्नेहरूमा एक हुन्। उनकी माताको नाम कौशल्या हो। राजा दशरथलाई धेरै दिनसम्म कुनै सन्तान नभएका कारण गुरु वशिष्ठको आज्ञानुसार पुत्रेष्टि यज्ञ गराएका थिए। त्यसपछि राजा दशरथकी 3वटी रानीहरूबाट 4वटा छोराको जन्म भएको थियो। रामायणबारे जानकारी राख्नेलाई अर्को कुरा पनि थाहा नहुने कुरा छैन कि भगवान राम 14 वर्ष वनवासमा रहे। 14 वर्षपछि अयोध्या फर्किए, तर उनको मृत्यु कसरी भयो त? यो विषयका पछाडि भने ठूलो रहस्य लुकेको छ। पद्मपुराणमा उल्लेख गरिएको एक कथाका अनुसार एक दिन एक वृद्ध सन्त भगवान रामको दरबारमा पुगे। उनले भगवान रामसँग एक्लै वार्ता गर्ने इच्छा व्यक्त गरे। त्यसपछि रामले ती सन्तलाई आफ्नो गोप्य कोठामा लगे र ढोकामा आफ्ना भाइ लक्ष्मणलाई राखे। सन्तसँगको कुराकानी कसैले भङ्ग गरे उसलाई मृत्युदण्ड दिइने रामले चेतावनी पनि दिए। लक्ष्मणले आफ्ना जेठा भाइको आज्ञा स्वीकार गर्दै उनीहरूलाई कोठामा एक्लै छाडेर आफू ढोकाको बाहिर बसे र ढोकामा पहरा दिन लागे। ती वृद्ध सन्त अरू कोही नभएर विष्णु लोकबाट पठाइएका कालदेव थिए, जसलाई यो बताउन पठाइएको थियो कि भगवान रामको पृथ्वीमा आयु पूरा भइसकेको छ र अब उनले आफ्नो लोकमा फर्कनु पर्नेछ। दुईजना बीच कुराकानी चलिरहेको थियो। त्यति बेलै ढोकामा ऋषि दुर्वासा पनि आए। उनले रामसँग कुरा गर्न चाहेको भन्दै लक्ष्मणबाट भित्र जाने अनुमति मागे, तर लक्ष्मणले जेठा भाइको आज्ञा विपरीत आफूले त्यस्तो गर्न नदिने बताए। ऋषि दुर्वासा सधैँ आफ्नो अत्यन्त क्रोधका कारण चर्चित थिए। उनको क्रोधको शिकार हर कोहीले हुनुपर्दथ्यो, यहाँसम्म कि स्वयं रामको पनि। लक्ष्मणले रोक्न खोज्दा पनि ऋषि दुर्वासा आफ्नो हटबाट पछि हटेनन्। अन्त्यमा उनले लक्ष्मण र राम दुवैलाई श्राप दिने चेतावनी दिए। लक्ष्मण दुविधामा परे कि आखिरमा आफ्नो भाइको आज्ञा तोड्ने कि उनलाई श्रापबाट बचाउने। लक्ष्मण चाहँदैनथिए कि उनका कारण उनका भाइलाई कुनै हानि पुगोस्। त्यसपछि उनले एक कठोर फैसला लिए, आफ्नो बलि दिने। लक्ष्मणले सोचे कि ऋषि दुर्वासालाई भित्र जान नदिए रामले श्राप लिनु पर्थ्यो, तर यदि लक्ष्मणले आफ्ना भाइको आज्ञा विरुद्ध गए भने उनलाई मृत्युदण्ड मिल्थ्यो। अन्तमा उनले मृत्युदण्ड स्वीकार गर्ने निर्णय गरे र आफै कोठाभित्र छिरे। त्यसपछि लक्ष्मणलाई मृत्युदण्ड दिन चर्खामा बाँधियो। लक्ष्मणलाई चर्खामा बाँधिएको देखेर राम पनि धर्म सङ्कटमा परे। उनी एक तर्फबाट आफ्नै फैसलाबाट मजबुर थिए भने दोस्रो तर्फबाट भाइको प्रेममा तडपिँदै थिए। त्यसबेला आफ्नो भाइ लक्ष्मणलाई मृत्युदण्ड पाउनुभन्दा पनि देशभन्दा बाहिर जान भने। त्यसबेला देश निकालाको सजाय पनि मृत्युदण्ड बराबर नै थियो, तर लक्ष्मण आफ्नो जेठा भाइ राम बिना एक क्षण पनि रहन सक्दैनथिए। आखिरमा उनले मृत्युदण्ड नै स्वीकार गर्ने निर्णय गरे। उनी सरयू नदीको छेउमा गए र संसारबाट मुक्ति पाउने इच्छा जाहेर गर्दै त्यसमा हाम फाले। यस प्रकारले लक्ष्मणको जीवनको अन्त्य भयो। उनी पृथ्वी लोकबाट दोस्रो लोकमा गए। लक्ष्मण सरयू नदीभित्र गएपछि उनी अनन्त शेषको अवतारमा र विष्णु लोक गए।
आफ्नो भाइले संसार छाडेपछि राम धेरै उदास थिए। जस प्रकारले राम बिना लक्ष्मण रहन सक्दैनथिए, त्यसै प्रकारले राम पनि लक्ष्मण बिना रहन नसक्ने भए। लक्ष्मण बिना जिउन रामलाई उचित लागेन। उनले पनि पृथ्वी लोक त्याग्ने विचार बनाए। अन्तमा उनले आफ्नो राजपाट र पद आफ्ना र आफ्ना भाइका पुत्रहरूलाई सुम्पिदिए। त्यसपछि उनी पनि सरयू नदीतर्फ गए। भगवान राम सरयू नदीको भित्री भागमा पुगे र अचानक गायब भए। त्यसको केही बेरमा सरयू नदीमा भगवान विष्णुको स्वरूप देखियो। यस प्रकारले रामले आफ्नो मानवीय स्वरूप त्यागेर आफ्नो वास्तविक रूप भगवान विष्णुको रूप धारण गरे। कसरी भयो त भगवान रामको मृत्यु? यस्तो छ रहस्य। हामीले यो विषयवस्तु यहाँहरूलाई प्रस्तुत गर्यौं। भगवान श्री रामले कसरी यो धरती छाडे भन्ने विषयवस्तु अर्को एउटा वेबसाइटमा छ, हामी त्यो पनि यहाँहरूलाई बताउँछौँ। रामायणको पात्र, घटनाक्रम र कथाको बारेमा थुप्रै ग्रन्थहरू रचिएको छ। रामायणको थुप्रै कुराहरूको बारेमा अहिले पनि चर्चा हुने गर्छ। रामायणको बारेमा धेरै चर्चा गरिने कुराहरूमध्ये रामको मृत्यु पनि एक हो। कसरी रामको मृत्यु भयो त? रावणको वध गरेपछि र 14 वर्ष लामो वनवास समाप्त गरेर श्रीराम अयोध्या फर्किए र उनी फेरि राजा बने। आफ्नो राजकाजमा खुसी रहेका राजा रामले अयोध्यावासीहरूले सीताको चरित्रमाथि प्रश्न उठाएपछि सीतालाई त्याग गरेर वनवास पठाएका थिए। राजा रामलाई थाहा थियो उनकी पत्नी सीता अग्नि झैँ पवित्र थिइन् र उनलाई राजधर्म निभाउनु थियो र अयोध्यावासीहरूलाई प्रमाणित गर्नु पनि थियो। धर्म इच्छाभन्दा पहिला आउँछ। राजा राम आफ्नी पत्नी सीतालाई अथाह प्रेम गर्थे, तर व्यक्तिगत इच्छा अयोध्याको न्याय विधानभन्दा पहिला आउँदैन भन्दै सीतालाई त्याग गरे। राजा रामले सीतालाई त्याग गरेपछि रामका भाइ लक्ष्मणले सीतालाई एक भयङ्कर जङ्गलमा छोडेर आए। वनवासमा रहँदा सीताले दुई जुम्ल्याहा सन्तान लवकुशलाई जन्म दिइन्। लवकुशका बाबु राजा राम थिए। धेरै वर्षपछि वनवासबाट अयोध्या दरबार ल्याइएकी सीतालाई रामले आफ्नो पवित्रता प्रमाणित गर्न भनेपछि सीता आफ्नो पाताल प्रवेश गरिन्। रामले अयोध्यामा एक आदर्श राजाको पहिचान स्थापित गरे। राज्यवासीहरूको पीर मर्का बुझ्ने र आफ्नो राज्यवासीहरूलाई दुःख कष्ट हुन दिएनन् उनले। लामो समय अयोध्यामा शासन गरेका राजा रामलाई भेट्न एक दिन महाकाल एक तपस्वीको भेषमा अयोध्या आए। राजा रामलाई भेटेपछि तपस्वीको भेषमा आएका महाकालले राजा रामलाई बाचा गराएर भने, हामी दुई बीच कुराकानी चलिरहेको अवस्थामा कोही आएर हाम्रो कुरा सुनेमा र देखेमा उसलाई मृत्युदण्ड दिनुपर्छ। तपस्वीको शर्त मानेर रामले उनलाई आफ्नो कक्षमा लिएर गए। त्यहाँबाट जाने बेलामा रामले आफ्ना भाइलाई भने, तिमी यहीँ बाहिर खडा भएर भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु। भित्र कक्षमा पसेपछि तपस्वीले आफ्नो असली रूपमा आएर रामलाई हात जोड्दै बिन्ती गरी, प्रभु म काल हुँ, भगवान ब्रह्माको आदेशले म यहाँ आएको हुँ। तपाईँले मृत्यु लोकमा आफ्नो सबै कर्तव्य पूरा गरिसक्नु भएको छ। अब तपाईँ अझै यस लोकमा रहेर हुँदैन, आफ्नो परमधाम प्रवेश गर्नुपर्छ। राम र काल बीच कुराकानी चलिरहेको समयमा बाहिर दुर्वासा ऋषि राजा रामलाई भेट्न आए। दुर्वासाले आफू आएको सूचना रामलाई दिन लक्ष्मणलाई आदेश दिए, तर लक्ष्मणले राम व्यस्त हुनुहुन्छ, यति बेला राम तपाईँसँग भेट्न सक्नु हुँदैन भन्दै केही बेर कुर्न अनुरोध गरे। लक्ष्मणको कुरा सुनेपछि रिसले आगो भएर दुर्वासा ऋषिले भने, म कुर्न सक्दिनँ, रामलाई म आएको सूचना तुरन्त दिनु, नभए म यो सारा अयोध्या तुरुन्तै भस्म गरिदिन्छु। दुर्वासा ऋषिको कुरा सुनेर लक्ष्मणले सोचे, यदि म एकजनाको मृत्युले सारा अयोध्या बच्छ भने ठिकै छ भन्दै काल र राम बीच कुराकानी भइरहेको कक्षमा प्रवेश गरे। लक्ष्मण भित्र आएपछि काल तत्काल त्यहाँबाट गायब भए। काललाई दिएको वचन अनुसार रामले आफ्नो भाइ लक्ष्मणलाई गुरु वशिष्ठको सल्लाह अनुसार त्याग गरिदिए, किनकि कुनै पनि साधु पुरुषलाई त्याग गर्नु भनेको उसलाई मृत्युदण्डको सजाय दिए झैँ हुने वशिष्ठको राय थियो। रामले त्याग गरिसकेपछि लक्ष्मण आँसु बगाउँदै सिधै नदीमा गएर सारा इन्द्रियलाई आफ्नो वशमा पार्दै सास रोकेर सरयू नदीभित्र पसे अनन्त शेष नागको अवतारमा र विष्णु लोक गए। लक्ष्मणले छाडेपछि राजा राम धेरै उदास बने र धरतीलाई छाड्ने निर्णय लिए।
राम केही अयोध्यावासीसहित सरयू नदीभित्र पसेर जल समाधि लिएर महाप्रयाण भई उनको आत्मा वैकुण्ठमा गएर विष्णुमा विलीन भयो। रामसँगै उनका दुई भाइ भरत र शत्रुघ्न, बाँदर राजा सुग्रीव र केही अयोध्यावासीले पनि यो धरती छाडे। आफ्ना परम भक्त हनुमानलाई भने कलियुगको अन्त्य नभइन्जेलसम्म धरतीमै रहेर रामायणको कथाको प्रचार गर्न उनले आदेश दिए। भगवान श्रीरामले कसरी यो धरती छाडे त, कसलाई आफूसँगै वैकुण्ठ लगे त भन्ने विषयवस्तु हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।